अहिले लगभग 8 वर्ष 10 वर्षको दौरानमा हुनुहुन्छ ओजस्कारा बिल्डर्स, होइन? यसले चाहिँ कहाँ कहाँ के के कस्तो कस्तो भवनहरू बनाए कि तपाईँसँग सम्झना छ अथवा के छ?
निर्माण व्यवसायमा त हामी भूकम्पदेखि हामी आबद्ध छौँ। अब म चाहिँ पहिला पार्टनरसिपमा पनि रहेको र हामी पार्टनरसिप थ्रुबाट पनि विभिन्न भवनहरू, होटलहरू, फ्याक्ट्रीहरू, विभिन्न प्रकारका बिल्डिङहरू हामीले, स्कुलहरू हामीले बनाइसकेछौँ यहाँदेखि चितवनदेखि बुटवल भैरवासम्म।
स्कुलहरू होला।
र यो सोलो बिजनेस जुन रहेको छ मेरो, यसबाट हामी होटलहरू, रेसिडेन्सियल बिल्डिङहरू जस्ता विभिन्न भवनहरू यहाँ चितवनदेखि बुटवलसम्म र काठमाडौँसम्म पनि हामी सर्भिसहरू प्रोभाइड गरिरहेको छौँ।
जस्तो तपाईँहरूको क्षेत्र मतलब भन्नाले बजार विस्तार चाहिँ काठमाडौँ, बुटवल लगायत अरू जिल्लामा पनि छ ओजस्कारा बिल्डर्स।
हालसम्म चाहिँ हामी चितवन, बुटवल, भैरवा र काठमाडौँमा चाहिँ हामी सर्भिस प्रोभाइड गरिरहेका छौँ। भविष्यमा चाहिँ अलिकति सिस्टमहरू चाहिँ बन्दै गइसकेपछि हामी अन्य जिल्लाहरूमा पनि हामी हाम्रो सर्भिस प्रोभाइड गर्ने योजना छ।
जस्तो यो एउटा बिल्डिङ, एउटा एकजना मान्छेले घर बनाउँछु भनेर भन्दै गर्दा त्यसको चाहिँ प्रक्रिया चाहिँ तपाईँ कम्पनी आउँदै गर्दा के के प्रोसेस चाहिँ हुन्छ?
कुनै पनि व्यक्तिले घर बनाउनु पर्यो र हामी मार्फत चाहिँ एउटा कन्ट्याक्ट हुँदै आउनुभयो, कसैको मार्फत आउनुभयो र हामीले उहाँहरूलाई सर्भिस दिँदै जाँदाखेरि सुरुमा चाहिँ हामी उहाँहरूलाई एउटा डिजाइनको चाहिँ उहाँहरूको कन्सेप्ट के के छ र रिक्वायरमेन्ट के के छ त्यो अनुसारको हामी उहाँहरूसँग राय लिन्छौँ र प्लान खेसराहरू उतारिसकेपछि उहाँहरूलाई चित्त बुझ्दो प्लान बनिसकेपछि चाहिँ।
जस्तो उहाँहरूको बजेट होइन, उहाँहरूको डिजाइन अनुसार तपाईँले त्यही अनुसारको फ्रेमवर्क अथवा त्यही अनुसारको तपाईँले गरिराखेको कामहरू चाहिँ देखाउनुहुन्छ, त्यसपछि ओके भएपछि काम अगाडि बढ्छ।
हजुर हो। पहिलो त हामी उहाँहरूको बजेट सोध्छौँ, कतिसम्म बजेटभित्रमा चाहिँ सीमित रहेर चाहिँ उहाँहरूलाई घर चाहिएको हो। घर भनेको चिज जतिसम्म पनि बन्न सक्छ, यसको कुनै लिमिटेसन पनि छैन र बेसिकदेखि प्रिमियम लग्जरीसम्म जतिसम्म पनि बनाउन मिल्ने घर हुन्छ र उहाँहरूको राय सोधिसकेपछि हामी त्यो अनुसारको प्लान क्रिएट गरेर बजेट चाहिँ फाइनलाइज गरेपछि हामी डिजाइन एन्ड बिल्ड प्रोसेसमा जान्छौँ।
जस्तो एउटा घर बनाउँदा कति समय लाग्दो रहेछ? एउटा राम्रो 2 तला 3 तलाको घर, एउटा चाहिँ रेजिडेन्टल घर बन्दाखेरि तपाईँले चाहिँ अब कन्स्ट्रक्सनको काम गर्दै गर्दाखेरि अहिले के छ भने धेरैजसो मान्छेहरूले तपाईँको एउटा बजेट दिन्छ, त्यसअनुसार तपाईँले सबै काम निर्माण गरेर चापिदिने पनि छ नि त सिस्टम, होइन? यो कसरी गरिरहनु भएको छ यो चाहिँ?
यो कुरा चाहिँ मार्केटमा अत्यन्तै बुझ्नु जरुरी कुराहरू हो होइन। जस्तै अब घर बन्दाखेरि एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला।